त्यो हामी पहिले पहिले अब स्ट्यान्डअप गर्दाखेरि कि अब हामी वाइल्ड ओपन माइक यहाँ गर्दा त्यसले गर्दा पनि अलिकति हेल्थ वाइज पनि हामी ठिक थियौँ जस्तो लाग्यो क्या। अहिले त अब त्यो पनि छैन नि त नि मार्केटमा, अब स्ट्यान्डअप पनि छैन।
है।
तिमीले अब जस्तै तिमी अब हप्तै पछि अब सोहरू गरिरहेको भयो काठमाडौँ यताउति भक्तपुर यहाँ गरिरहेको भयो त त्यसले गर्दा पनि इन्टरटेन भइरहन्थ्यो अलिकति, त्यो रमाइलो छुट्टै हुन्थ्यो नि स्ट्यान्डअपको र यो पोडकास्टको त के भन्नु यसको त होइन, त्यसले पनि फरक पार्छ जस्तो लाग्यो मलाई यो कुरामा चाहिँ
मेन चाहिँ अब सिन चाहिँ अब पहिला जस्तो चाहिँ छैन अफकोर्स है, कमेडी स्ट्यान्डअप सिन चाहिँ।
है। कसम
तर फेरि अहिले दिन चाहिँ कमेडियनहरूकै छ जस्तो लाग्छ मलाई फेरि इन अ वे हेर्ने हो भनेदेखि।
त्यो चाहिँ
अब सब हाम्रै अब कमेडी नाइटको चारजना टोलीले मेन मेन फिल्म खेलिरहेछन्, विदेश टुर हानिरहेछन् होइन, जहाँ गयो भने चिनिरहेछन्, हप्तै पछि त्यत्रो अब गइरहेछ होइन,
अँ अँ गइरहेछ, फेरि ब्याक टु ब्याक बवाल भइरहेछ। कमेडी नाइट्स अहिले त एकदम एक नम्बर पुगिसक्यो।
भइरहेछ। सो हामीले
त्यो बिगर स्केलमा तनाव पनि बिगर आउँछ नि त भाइ।
जुन हिसाबमा सुरु गर्यो त्यो सिन चाहिँ छैन, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ because
ओके, त्यो बेला हामीले एक प्लेट मोमोको सिनमा रमाउँथ्यौँ हामी, कसम खाजा दिन्छ रे भन्दै ए लुच्छा लुच गरेर खान्थ्यो केटाहरूमा, मोमै खान नपाएको गरेर पहिले कस्तो रमाइलो थियो।
गरेको थियो नि त होइन, होइन हो त, त्यसरी गरियो। अहिले कमेडियनहरूको लेभल चाहिँ अप भएको छ, तर पर्टिकुलरली सोजहरू जति पहिला हुन्थ्यो त्यो चाहिँ अहिले कम छ नेपालमा चाहिँ स्पेसली। विदेशमा त गरिरहेछन् केटाहरू, अस्ति भर्खर अमेरिका पनि पुगेर आयो होइन।
बाहिर बाहिर भइरहेछ होइन।
होइन, नाम चाहिँ छ भनौँ, नाम चाहिँ छ कमेडियनहरू चाहिँ। ल अलि ओ यिनीहरू चाहिँ लेभलकै कमेडियन रहेछ है अहिले खतरा। जुन हिसाबमा पहिला अब धुनुष दाईहरूले गर्दाखेरि या भनौँ जित दाईहरूले गर्दाखेरिको त्यो त्यति बेलाको जुन त्यो लेभलको चाम थियो नि, त्यही लेभलको चाम चाहिँ अहिलेको कमेडियनहरूको पनि त्यति बेलाको टिभीको चाम होला, अहिले युट्युब what ever like सोसियल मिडियाको चामले गर्दा त्यो चाम चाहिँ छ होइन।
छ छ छ त्यो छ,
अनि सस्टेन भइरहेछ क्या कमेडियनहरू।
हुन्छ त्यो प्लस टिभी र
सबै भन्दिनँ म होइन, सबै कमेडियन भन्दिनँ because अब त्यो सम्भव पनि छैन। अब जित दाईकै पालामा कतिजना कमेडियन थियो होला जसले गर्न सकेन होइन।
भने
तर सेलेक्टिभ कमेडियनहरू जो जो अहिले सिनमा एक्टिभ छन् उनीहरूको लागि चाहिँ अहिले चाहिँ गोल्डन एरिया चलिरहेको, गोल्डन एरिया
राम्रै भइरहेछ है,
कमेडीमा है कसम
चलिरहेको। अब यता कमेडी नाइटबाट पनि पैसा आइरहेछ, सोजको पनि पैसा आइरहेछ, मुभिजहरू गरिरहेछ, ब्रान्ड डिलहरू पाइरहेछ होइन,
सोज मुभी
बाहिर बाहिर जानु पाइरहेछ।
बाहिर पाइर जानु पाइरहेछ। सो त्यो हिसाबमा चाहिँ सिन चाहिँ माथि गइरहेछ, तर सोचको मात्रा चाहिँ केही हदसम्म घट्या हो कि जस्तो चाहिँ लाग्छ मलाई।
कम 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 कमर्सियल एस्पेक्ट चाहिँ छ, तर अब जस्तो यो जुन पुरानो स्टाइलको सोहरू गर्ने, सो जाने, लाइभ सो नै हेर्ने मान्छेहरूको त्यो वाला चाहिँ कम।
त्यो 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 चाहिँ ग्रोथ भएको छैन जस्तो लाग्यो क्या, त्यो चाहिँ ग्रोथै भएको छैन क्या।
त्यो काठमाडौँ नेपालमा चाहिँ अलमोस्ट स्टपै भयो जस्तो लाग्यो।
लङ टर्म मायाको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ, यदि अडियन्सले पसिना काटेर मिहिनेत गरेर होइन एकदम लाइन साइन बसेर त्यो आर्टिस्टलाई हेरेर त्यो अनि त्यसपछि त्यो आर्टिस्टले पनि एकदम हँसाइदिएपछि अनि त्यो सम्बन्ध कस्तो खालको भन्दा लङ टर्म जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
के ग्रोथै छैन क्या अब।
तर अब यो डिजिटल सिजिटल भएपछि दुई चार दिन हामी बेहोस के अरे नआउने बित्तिकै बिर्सिन्छ मान्छेले,
छैन क्या त, जस्तै अब
गायब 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 हो त्यसपछि त, देखिन छोड्यो भने गायब हो क्या अबको चाहिँ।
गायब, दिमागबाटै गायब। अनि त्यो प्रब्लम हामीलाई त्यो ट्रबल हो क्या।
हामीले पुल गर्न, म त त्यही भन्छु, हामीले पुल गर्न नसक्या हो यो चिज भन्छु यार म चाहिँ। हामी too easy access, easy कुराहरू बढी फोकस गऱ्यौँ जस्तो लाग्छ क्या। भनेको मतलब हामीले कल्चरै टिकट बेचेर सो हेर्न ल्याउने कल्चरै हामीले त्यति इस्टाब्लिस गर्न सकेनौँ क्या हामी।
बरु दुई चारवटाको भिडियो 2 मिनटको भिडियोमा बरु 15,000 लिनलाई बरु सजिलो भयो होइन।
मेन त हामी सबैलाई फेमस हुनु पऱ्यो चाँडै होइन, फेमस हुनु पऱ्यो। अब फेमस कसरी हुनु भन्दा भिडियो हाल्नु पऱ्यो, भिडियो हालिसकेपछि मान्छेहरू किन आउने हो लाइभ हेर्नलाई, ए भिडियो हाल म हेरिहाल्छु भन्ने कुरा हो होइन।
भेटिहाल्न म हेरिहाल्छु, लाइक हाल्नु युट्युबबाट कमाइहाल्छु नि भन्छ, युट्युबबाट कम गाह्रो छ कमाउन नि, 2 मिलियन भ्युज भएपछि $2 आउँछ यार भन्दै मैले।
त्यही भने त्यस्तो पनि होइन फेरि होइन। अनि हामीले चाहिँ
युट्युब हेर्ने बसेर फेरि
पोलिटिक्समा लाग्छ त्यस्तै हो।
त्यो in general comedy scene बाहिरको हेर्दाखेरि, इन्डियाकै हेर्दाखेरि जुन लेभलको उनीहरूले पुल गर्न सक्यो नि, त्यो चाहिँ हामीले पुल गर्न नसकेको चाहिँ हो। त्यसमा चाहिँ हाम्रो छ
त्यो लेभलको ह्यासल पनि छ केही छैन, हामी हसल गर्छौँ त्यस्तो लेभल केही पनि गर्नु छोडिसक्यौँ हामीले।
त्यो लेभलको हसल पनि भएन, प्लस म्यानेजमेन्टै छैन क्या। जस्तै कि छैन, जस्तै आजको दिनमा उत्सव दाईलाई भनौँ न प्रपर एउटा सो गर्नु भने कसले म्यानेज गरिरहेछ त सो
एक्ज्याक्टली,
म्यानेज
गर्न
कोही छैन।
भिजा हुँदा त हामी चाहिँ यहाँ अस्ट्रेलिया जानु पाएनौँ,
पाए होइन। अहिले दिनमा क्षितिजलाई ल एउटा सो गर्नु पऱ्यो अन्त जस्तो कि कमेडियनको काम चाहिँ मेन के हो मात्र भन्दा उसको काम भनेको writing open mic show, writing open mic show नै हो क्या।
तर दाईहरूको कुरा थाहा कुन दिन गइदिन्छ है फेरि ल्याँ आउँछ फेरि। हो
प्रपर
अब हाम्रो नेपालमा के हो भने आफै टिकट बेच, मान्छे आयो आयो आएन त्यो बर्डन ल्याऊ होइन। अब मेटेरियल त त्यही हो। अब नेपालमा कति ठाउँमा चाहिँ ओपन माइक गर्ने, जहाँ अब एक ठाउँमा हुन्थ्यो त्यो पनि अब बन्द हुने कुरा सुनिरहेको छु मैले होइन। ह्याप्पी क्लब पनि अब खोइ बन्द हुने जस्तो कुरा। सो त्यो सिनै छैन हाम्रो नेपालमा चाहिँ सबैलाई अब फेमस हुनु परेर नै सिन बिग्रिया होस् भन्छु यार म त। होला ल दुई तिनजना थियो होला जसले चाहिँ एकदमै अन्डरग्राउन्ड काम गरिरहेको थियो होला, तर अब त्यो सिनै ग्रो नभएपछि उनीहरू मात्र काम गरेर के गर्नु त
त्यही भने।
अन्डरग्राउन्डै भइन्छ नि त्यसपछि त आफू पनि के काम त।
तर अब देश पनि अलिक उथल पुथल यताउति सबै चिज होइन, अब डाङडुङ अब त्यो एउटा
होइन। हामीले त्यति बेलादेखि नै एकदमै एक्सक्लुसिभ बसेर गर्न सकेको भए चाहिँ राम्रो हुन्थ्यो। छत्तर बत्तर भयो क्या सबजना।
छतर भयो, तर त्यो छतर हुनलाई पनि अब कारण भएको छ जसले सुरुमा जहाँ सबैजना गएर एउटा अब
एक्सक्लुसिभ टोली पनि त छतर पतर भयो नि।
होइन एउटा सेफ
तिनीहरू चाहिँ धेरै एक्सक्लुसिभ भए, तिनीहरू चाहिँ धेरै एक्सक्लुसिभ भए।
एउटा त एक्सक्लुसिभ टोली थियो, एकदम एक्सक्लुसिभ टोली पनि थियो नि, म्यानेजर आफ्नै भएकोमा।
हाउस भनेर गएको ठाउँमा, सेफ हाउसमा गएको ठाउँमा सबै तिमीहरूलाई छुट्याइदियो त नि। त्यतिखेर तिमीहरू सब कता कता के के भयो, कोही ह्यान्डल गर्न सकेन नि, आर्टिस्टहरूलाई ह्यान्डल गर्न सकेन नि।
मेन कुरा चाहिँ फाइनेन्सियल बर्डन भयो क्या। मेन कुरा चाहिँ मैले भन्नुपर्दाखेरि जस्तै म अहिलेसम्म सस्टेन किन गरिरहेको छु भन्दा मेरो युट्युब राम्रो चलेर म सस्टेन गरेर, नत्र म पनि विदेश गइसकेको हुन्थेँ किन, नकाहीँ हुन्थेँ किन, तपाईँहरू किन सस्टेन चिलपिलले गरेर कमेडीले मात्र तपाईँ सस्टेन भइरहेको होइन नि त अहिले, हो किन भन्नु न, कमेडीले मात्र अहिले बरु नाइट सुट टोलीहरू कमेडीले, तर हामी जुन लेभल हाम्रो ब्याकग्राउन्ड हाम्रो जुन
होइन, च्यानलले
युट्युबै हो।
युट्युबले हामीलाई त सस्टेन गराएको यही हो।
होइन हामी जुन टाइपको हामीले कमेडी गर्थ्यौँ त्यो त सोले त हामी सस्टेन हुने चान्सै थिएन नि त। अनि पैसा कमाउनु के हुन्छ, कि त विदेश जानु पऱ्यो
तर त्यो सो पनि जस्तो एउटै चिज लिएर घुम्नुपर्छ भन्ने कन्सेप्ट, अनि ब्रान्डले पनि दिनमा के अरे हप्तामा 5वटा भिडियो नमाग्दै भए र अर्को पनि दुई चारजना लोभी नभइदिए भए त्यहाँ बिग्रियो हो नि त।
हो, त्यहाँबाट प्रब्लम भयो, त्यहाँ बिग्रियो भयो क्या।
त्यो होल इन्डस्ट्री नै कोल्याप्स भयो क्या। किनकि त्यो एउटा जस्तो त्यो एउटा स्वाट्ट निक्लेको थियो होइन, जस्तो भनौँ फर्स्ट टाइम अर्थमा एउटा प्लान्ट आयो अरे, अरू प्लान्ट छैन, इमेजिन गर्नु न। त्यो प्लान्टलाई बचाउनु पऱ्यो नि त मान्छे। ए त्यो प्लान्ट मर्छ अर्को आइहाल्छ, आउँथ्यो त आउँदैन थियो नि। त्यो फर्स्ट प्लान्ट गयो, त्यो फर्स्ट एनिमल फर्स्ट सेल त्यो बच्नु पऱ्यो नि त। त्यो हिसाबमा दामी बचाएर त्यो इन्डस्ट्री ठ्याक्क फुल्या भए दामी हुन्थ्यो। दुई चारजनालाई लोभ लाग्यो, मालीले लोभ गरेर म हप्ताको 2टा फुल दिन्छु भन्नु थाल्यो, कहाँ पनि थिएन लामा 2टा फुल हालिदिएको, प्लान्ट पनि मऱ्यो के
मालीले नै लोभ गरेपछि अनि कहाँबाट अनि
त्यो फुल पनि फेरि यहाँ फल दिने फुल हो कि होइन नि थाहा छैन फेरि
पनि भएन।
त्यही पनि होइन, जो जसलाई पनि फुल
होइन।
तर मेरो प्रश्न एउटा मात्रै हो क्या, जसले लोभ गर्यो त्यो थाहा भएर लोभ गरे कि तिमीलाई उल्लु बनाएको ब्रान्डले बनायो कि होइन भन्ने कुरा मात्रै, किन दोष दिन्छु मागेरै हो त्यो गएको bro, I have to say.
भनेर।
त्यो नमागे
तर
दाइ त्यो टाइममा
भए
यस्तो त्यो बेला अब नयाँ कन्सेप्ट भयो नि त दाइ, उसलाई पनि नयाँ कन्सेप्ट भयो।
त्यो न्यू एन्ड इन्डियामा चलिरहेको थियो ब्रान्ड भन्ने, नेपालमा पो, नेपालमा त वर्ल्ड वाइड हो नि त।
नेपालको नेपाल त नेपालको सुरुदेखि आफू बसौँ भन्यो नि त।
त्यो हुने बेला चाहिँ म थिइनँ त्यहाँ, त्यही भएर म
अनि मलाई त्यो लाग्छ किन भन्दाखेरि त्यतिखेर चाहिँ इन्डियामा चाहिँ त्यो कल्चर थियो क्या, टक्क गर्ने स्ट्यान्डअप गर्ने, चुप लाएर बस्ने, मान्छे हराउने, एक वर्षपछि भिडियो आउने, ए उता टुर पो हानेर आएको टिकट पो बेचिरहेको
आयो नि, कतिवटा टुरको लिस्ट हेर्नु न कत्रो हुन्छ आम्मा।
दाइ तपाईँ इन्डियन कमेडियनले इन्डियामै मात्र सो गरे पनि 25-30 ठाउँमा गर्न मिल्छ क्या, मेजर मेजर सिटीमा क्या।
एक्ज्याक्टली।
नेपालमा कहाँ काठमाडौँ, पोखरा, चितवन
त्यति पनि गरिदियो भयो नि त, त्यति पनि मिलाइदियो भयो नि त।
गर्दैन।
त्यही चिज पनि रङ्गशालामै गर्नु परेन, काठमाडौँमा रङ्गशाला त्यहाँ परेन नि, पबहरू कोची ठाउँ खोज न, सबैजना अमेचर हो नि।
अब पहिले पहिले पबमै त हुन्थ्यो नि सुरु सुरुमा त, कम रमाइलो हुन्थ्यो त।
म यो अस्ति उसको बेला पनि भनेको थिएँ मैले, हाम्रो के अरे दाइ अनिल केसरीको दाइकोमा पनि भनेको थिएँ, हामी हाम्रो नेपालको कन्टेक्समा चाहिँ हामी कमेडियन are to जज क्या by people.
अलि अप्ठ्यारो पनि छ।
जज इन the sense कस्तो हो भनेदेखि we are not good enough क्या उनीहरूको लागि अब क्या।
किन थाहा छ? म पनि भन्छु किन थाहा छ, हाम्रो नेपाली कल्चरमा चाहिँ इनेटली हाम्रो फ्यामिली मेम्बर्स यताउति फनी नै छ क्या, हाम्रो कल्चरै फनी छ क्या ब्रो।
किन त्यो पनि होइन, मलाई चाहिँ के लाग्छ भने
जो उनीहरूले सुनिसके अथवा उनीहरूलाई त्यो अलिकति they need some हुन्छ नि, त्यो मलाई जस्तो लाग्छ क्या।
जस्तै कि वीरदास आफैले पनि, वीरदास अहिले ल भनौँ न बवाल कमेडियन हो नि त, तर उसको कुरा सुन्ने भने उसलाई ओपन माइकमा कतिचोटि बम भएको छ, ऊ पनि एकैचोटि बवाल कमेडियन भएर निक्ला होइन नि त।
होइन होइन होइन।
ऊ टेस्ट गर्यो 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 गर्यो, फाइनली त उसले क्र्याक गरे हो नि त आफ्नो पोटेन्सियल त। तर हाम्रो नेपालमा त्यो एउटा कमेडियनले त्यो आफ्नो पोटेन्सियल क्र्याक गर्ने मौकै पाएन, किनकि ऊ अलरेडी जज्ड बाई पिपल कि ए योभन्दा त ए यसको चोऱ्यो यसको चोऱ्यो, किन हामीसँग त एसेस त इन्डियाको पो तपाईँको रिफरेन्स पोइन्ट खैरे हो त, हाम्रो नेपालीको त इन्डिया हो नि त रिफरेन्स पोइन्ट।
सो हामीले त्यो फिल्टर प्रोसेस होइन नि, हामी ओपन माइकबाट फिल्टर ओपन माइकमा ठाउँ पाउनलाई मरेर बेला चाहिँ ओपन माइकमा ठाउँ पाउनु पऱ्यो, त्यो पाएको बेलामा म डेलिभर गर्छु भनेर गर्नु पऱ्यो। त्यो ओपन माइकबाट मिल्दै मिल्दै गएपछि बल्ल सोमा जाने हो, त्यो सो बल्ल राम्रो भएपछि अनि भिडियो आउँछ, अनि त्यसले टुर हान्छ क्या। त्यो ठ्याक्कै फुटबलकै लेभल जस्तो क्या, बी डिभिजन ए डिभिजन हुँदै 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 बल्ल च्याम्पियन्स लिग खेल्यो भने जस्तो, वर्ल्ड कप खेल्यो भने जस्तो। अब त्यो हाम्रोमा के छ, डाइरेक्ट सो छ नि त हाम्रोमा त, त्यो होइन नि त, हाम्रो ग्रिलिङ प्रोसेस चाहिँ सोमा गइरहेको छ क्या।
डाइरेक्ट तपाईँ ओपन माइकको मेटेरियल लिएर सो गरिदिन्छ।
अब मैले गरेँ त्यो तेरो उसमा मैले त्यही गरेँ होइन, न प्र्याक्टिस छ न केही छ।
अनि अनि अनि
सो हाम्रो प्र्याक्टिस के छ, किन गर्ने ब्रो?
हो, अनि हामीलाई अडियन्सले किन अनि किन गर्ने त अनि
अनि त्यसपछि त्यही भएर मलाई त्यतिखेर त्यो
यहाँ एकचोटि बुम भयो भने तपाईँले पछि काम पाउनु हुँदैन क्या, तनाव छ क्या, त्यो पनि रिस्क छ क्या, त्यही भएर पनि मान्छेले गर्नै खोज्दैन त्यो तनाव। काम किन गर्ने भने रिस्क छैन त।
काम पाउँदैन रे।
तपाईँलाई फेरि कसले बोलायो यसो गर्नलाई स्ट्यान्डअप, त्यसपछि त्यस्तो त हो नि उहाँको त्यत्रो भर गरेर बोलायो होइन, महाकसम बुम गरेर
अस्ट्रेलियाले बोलायो। तपाईँ अहिले अस्ट्रेलिया जान पायो भने अहिले पनि मिल्छ नि, त्यो भिजाले मिल्दैन?
मिल्छ किन।
मिल्छ मिल्छ मिल्छ, जाने हो
कति महिनासम्म भिजा आएको थियो?
अब हाम्रो अगस्तको एन्डसम्म छ।
अगस्तमा
हामी चाँडै नै छिटै नै जुन जुलाई अगस्त 4-5तिर हामी सायद उड्न सक्छौँ।
हो, कुरा भइरहेछ
जे नै हुनसक्छ, जे नै हुनसक्छ, कुछ भी हो सकता है,
कुछ भी हो सकता है वहाँ
त्यही पुरानो टोलीले।
फिर भी कुछ भी नहीं हो सकता है, फिर भी कुछ भी हो सकता है।
कुछ भी हो सकता है।
तो हम इस बार बहुत ओपन माइंड होके बैठे हैं, वेट कर रहे हैं, इंतजार कर रहे हैं।
योपालि हामी सबैतिर गएर हाम्रो सो छ भन्ने हिँडेन।